नेपाल प्रहरीले विद्यार्थीहरू विषयहरू यस्ता खालका कुलतमा बढी फस्ने सम्भावना रहेको साथीभाइको सङ्गत अवस्थाहरूलाई मध्यनजर गरेर प्रहरीले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र यो कार्यक्रममा सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई सक्रिय रूपमा सहभागी भएर आजको यो कार्यक्रममा उपस्थित रहनुभएका तर्फबाट र यो कार्यक्रम आयोजकको तर्फबाट
आभार व्यक्त गर्दछौँ। हाम्रा यी छोराछोरी भाइ बहिनी भनेका आजको आएका छौँ र त्यसै क्रममा यो नेपाल प्रहरी श्रीमती सङ्घले पनि यो कार्यक्रम चाहन्छौँ भोलिका लागि। चाहने त हामी आज पनि यही समाज चाहन्छौँ। त्यो प्रयत्नहरूमा हामीले जब जब हाम्रा भाइ बहिनीहरूलाई सहभागी बनायौँ, हामी सफल भएको उदाहरण हामीहरूसँग छ। आज प्रौढ भए उनीहरूले त्यसलाई आफूले पनि समाजमा अभ्यासमा ल्याइरहेका छन्। आजका यी भाइ बहिनी चाहन्छौँ भोलिको समाजलाई दाइजो प्रथा रहित, बाल विवाह रहित, हिंसा रहित समाज निर्माण गर्न चाहन्छौँ। त्यो कुराको ज्ञान आफू त्यसमा अभ्यस्त भइसकेपछि भोलि अरूलाई पनि उदाहरण बनेर र भोलिको उहाँहरूका लागि र उहाँहरू मार्फत यो समाजलाई अगाडि प्रगतिको र सरकारका विभिन्न निकायहरूले पनि यही अभियानमा अगाडि सारिरहेको छ। यो प्रयोगकर्ताको सङ्ख्या धेरै छ र यो चुनौती धेरै छ भन्ने कुराको सङ्केत हो। अब बनाउन चाहन्छौँ, यो कुरामा यो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सञ्चालन गर्ने पवित्र उद्देश्य बोकेको संस्था हो आस्था सुधार केन्द्र।
हामी सबै यसबाट अत्याधिक रूपमा लाभान्वित हुने अवस्था विद्यमान रहेको हुँदाखेरि सम्पूर्ण भाइ बहिनीहरूलाई आफू, आफ्ना साथीभाइ, घर परिवार, टोल फैलाउने काम गर्नुहुनेछ भन्ने आशा राख्दै मन्तव्यभन्दा
सङ्घको सीमित स्रोत र साधनले भ्याए तथा सेवा उपलब्ध गराउँदै आएको बेहोरा सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
चाहिँ बाटामा कुद्ने, बाटामा हिँड्ने movable, non movable, living things, non living things which are using the road is called traffic, right? बाटामा हिँड्ने सबै चिजहरू चाहिँ ट्राफिक भयो। अब हो त्यो चिजहरूलाई चाहिँ नियमसँग तरिकाले सिस्टमले कन्ट्रोल गर्ने चाहिँ को त? Traffic police. गर्छु फेरि डेमो डिस्काउन्ट पाइँदैन है, यो डेमो जस्ट फर इक्जाम्पल है त। ओके, अब हेर्नुहोस् है, यो एउटा।